सञ्चालन गर्न प्रभुले आफ्नो छोरीलाई सहायता गर्नुभयो। परमेश्वरले आफ्नो छोरीलाई प्रशस्त आशिष दिनुभएको होस् र सम्पूर्णलाई आमेन।
आमेन।
आजको हामी आत्मिक भोजन खानको निम्ति हामी तयारी छौँ।
आमेन।
आज हामीलाई चाहिँ प्रभुले है टाढा नजिक टाढा यसरी भेला भइकन उहाँको महिमा हामी गरिरहेका छौँ। आज हामीलाई असल ठाउँहरू दिनुभएको छ। मानिसहरू एउटा डरमा त्रासमा आज हिँडिरहेका छन् भनेदेखि लिएर तपाईँ र मलाई चाहिँ त्यो शान्ति दिनुभएको छ। आमेन।
आमेन।
किनकि हामी परमेश्वरका छोराछोरी हौँ। हामी कसका छोराछोरी?
परमेश्वरका।
परमेश्वरका छोराछोरी। अनि परमेश्वरका छोराछोरी चाहिँ सधैँभरि चाहिँ के हुँदछन्? आनन्दी हुँदछन् है, शान्तिमा रहँदछन्। आज दुःख पीडा हाम्रो सबै त्यो वेदनाहरू चाहिँ प्रभुले लिइकन तपाईँ र मलाई त्यो शान्ति छोडेर जानुभएको छ। आमेन। अब फेरि पनि आजको वचन हामी सधैँभरि हामी वचन सुन्छौँ। हाम्रो छोरीले भने जस्तै वचन सुन्छौँ र सुनि पठायौँ भनेदेखि लिएर हामी के हुन्छौँ त? खोक्रो हुन्छौँ। आज हामी भरिनको निम्ति के गर्नुपर्छ त? सधैँभरि परमेश्वरको वचन घोक्नुपर्छ। सधैँभरि परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ। आज मेरो छोरीहरू आज यो वचन तिमीहरूले पढ्नुहोस् त भन्दाखेरि वचन पल्टाउनुहुन्छ कि हृदयमा राखेर चाहिँ लु हुन्छ भनेर तपाईँहरूले पढ्नुहुन्छ त है? त्यस कारणले गर्दाखेरि आज हामीलाई चाहिँ परमेश्वरको जीवित वचन है, आज दुष्ट डाँट्ने वचन पनि हाम्रो हृदयमा राख्नुपर्छ है। आज सान्त्वना दिने वचनहरू पनि हामीले हृदयमा राख्नुपर्छ। हामी कसैको घरमा आज त्यो एकदमै अशान्ति छ है, कसैको घरमा हामी चाहिँ जाँदैछौँ भनेदेखि लिएर प्रभुसँग आज प्रभु त्यो घरमा हामी जाँदैछौँ, त्यो घरको लागि हामी वचन दिनुहोस् भनेर आज हामी वचन माग्दैछौँ भनेदेखि आज हामी वचन हाम्रो हृदयमा राख्न जरुरी छ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई फेरि पनि वचन दिनुभएको छ।
आमेन।
हिजो बेलुका धेरै समय भइसकेको थियो, हिजो हामीले जस्तै होल नाइट जस्तै भयो हिजो चाहिँ धनी है, एकअर्काको दुःखको कुराहरू गर्न पायौँ अनि एकअर्काको है परमेश्वरको जीवित वचनहरू एकदमै हामीले सेयर गरेर अनि परमेश्वरको जीवित वचनहरू एकदमै कण्ठ गरेर हामी 1:30 बजीसम्म परमेश्वरको केमा थियौँ? परमेश्वरको वेदीमा थियौँ, परमेश्वरको चरणमा थियौँ। आज हामीलाई निन्द्रा छैन, भोक छैन, प्यास छैन है। हिजो मैले ड्युटीमा परमेश्वरको छोरीले मलाई हिजो 2टा अन्डा बनाएर पठाउनु भएको थियो यहाँ है 2 बजे। त्यहाँदेखिबाट प्रभुले मलाई अहिलेसम्म अनुग्रह गर्नुभएको छ है। अनि भोक के हो, प्यास के हो थाहा छैन, तर म तृषित छु प्रभुमा। हालेलुया। हामी सबैजना तृषित छौँ प्रभुमा।
आमेन।
हालेलुया।
आमेन।
आज प्रभुले भन्नुभएको छ, जब तिमीहरू तिर्खाउँछौ नि, तिरिता पार्नेछु तिमीहरूलाई। जब हामी खोज्छौँ नि, आज हामीले भेट्टाउनेछौँ है। आज त्यस कारणले गर्दाखेरि मत्ती 7:7 भनेको छ, माग तिमीहरूलाई म दिनेछु, खोज तिमीहरूले भेट्टाउनेछौ, घचघचा तिमीहरूले त्यो ढोका उघारिनेछ। आज हामीले चाहिँ हाम्रो आज स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ नझर्किकन आज उहाँले कति व्रत मात्रामा उहाँले हाम्रो जीवन पवित्र आत्मा दिनुहुन्छ। आज हामीले के मागेका छौँ? संसारको धन सम्पत्ति मागिरहेका छौँ कि होसियार है? आज परमेश्वरले भन्नुभएको छ, तिमीहरूले चाहिँ जब ममा तिमीले सबै कुराहरू चाहिँ माग्दछौ म दिन्छु, तर तिमीहरूले कहिले पनि ममा पवित्र आत्मा माग्दैनौ है। पवित्र आत्मा हामीले कहिले पनि माग्दैनौँ अरे हाम्रो बुवासँग, त्यो शक्ति कहिले पनि माग्दैनौँ अरे। अबको दिनमा हामी चाहिँ सधैँभरि हाम्रो बुबासँग आज त्यो कुरा हामी माग्नेछौँ। आज त्यो कुरा किन हामी माग्दैछौँ भनेदेखि आज हामीले चाहिँ न संसारको त्यो पैसाले किन्न सक्छ त्यो कुराहरू है, न त हामीले हिरा मोतीले किन्न सक्छौँ, हामी किन्न सक्दैनौँ। अस्ति प्रभुले आवाजमा भन्नुहुँदैछ हरेक छोरीहरूलाई, तिमीहरू चाहिँ आज मैले मोल तिरेर किनेको छु, उहाँको रगतले है धोएर पखालेर हामीलाई शुद्ध बनाउनु भएको छ, हाम्रो पापहरूलाई धुनु भएको छ उहाँले। अनि उहाँले चाहिँ आज उहाँले हामीलाई केमा तुलना गर्नुभएको छ? त्यो हिरासँग। तिमीहरू हिराभन्दा पनि बहुमूल्य छौ भन्नुभएको छ है। आज त्यो छोरीहरू हामी हौँ। आमेन। आज हामीले सिकेर सिकाएर हामी एकअर्कामा तयारी भएर पवित्र आत्माको शक्ति लिएर ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा आज साँच्चै उहाँको कुना कान्दामा गएर उहाँको महिमा गर्नेछौँ। हालेलुया। आज हामी एक ठाउँमा
आमेन।
प्रभुले भन्नुभएको छ, मेरो सेवा चाहिँ तिमीहरू छरिएर गर है। आज म नेपालमा थिएँ भनेदेखि है, नेपालमा धेरै छोरीहरू चाहिँ त्यहाँ के गर्नुभयो, तयारी गर्नुभयो। फेरि यस ठाउँमा मलाई दुबई ल्याउनु भयो। आज म माल्टा जाने छोरी तपाईँहरूको बिचमा छु। प्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको छ कि एउटा मरिरहेको आत्माहरू चाहिँ यस ठाउँमा छ है। उठाउने काम अब तँलाई मैले त्यहाँ पठाउँदैछु, तयारी भएर त्यस ठाउँमा जा भन्नुभयो है। आज यस ठाउँमा आज म यहाँ छु, तपाईँहरूको बिचमा छु। मलाई एकदम खुसी लागेको छ कि तपाईँहरूको बिचमा यसरी आएर है, आज म एउटा नपढेको एउटा अनपढ है व्यक्तिलाई प्रभुले यसरी चलाउनु हुँदो रहेछ कि आज हामी प्रभुको भयमा छौँ भनेदेखि लिएर हाम्रो जीवनमा प्रभुले अचम्मको काम गर्नुहुन्छ। आमेन।
काम गर्नुभयो पवित्र आत्माद्वारा। धन्यवाद छ, धन्यवाद बाबा, तपाईँलाई धन्यवाद। उठाउनुभयो प्रभु तपाईँले, धन्यवाद छ बाबा, धन्यवाद,
आत्माको
धन्यवाद छ बाबा। तपाईँलाई अभिषेक गर्नुभयो प्रभु, उठाउनुभयो।
आगो पेन्टिकोस्टको आगो, पवित्र आत्माको
धन्यवाद बाबा, तपाईँलाई धन्यवाद दिँदछु बाबा।
आज साँच्चै छोरीलाई चङ्गाइ दिनुभएको छ। आफ्नो छोरीको जीवनलाई तपाईँले छुटकारा दिनुभएको धन्यवाद।
गर्नुभएको छ बाबा, धन्यवाद छ बाबा तपाईँलाई।
छोरीलाई चङ्गाइ अभिषेक तपाईँलाई धन्यवाद।
तपाईँ जिउनुहुन्छ तपाईँ अचम्म काम तपाईँले गर्नुभएको छ बाबा।
ओ पवित्र आत्मा धन्यवाद। छुनुहोस् आजको दिनदेखि छोरीको जीवनमा शिरदेखि पाउ, पाउदेखि शिरसम्म अभिषेक दिनुहोस्।
धन्यवाद छ बाबा तपाईँलाई, धन्यवाद, धन्यवाद,
शिरदेखि पाउ, पाउदेखि शिरसम्म अभिषेक दिनुहोस्।
धन्यवाद छ बाबा तपाईँलाई। ओ परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद छ बाबा। तपाईँ अचम्मको काम गर्नुभएको छ, धन्यवाद येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अभिषेक दिनुहोस् बाबा, पवित्र आत्माको अभिषेकले,
पवित्र आत्माको अभिषेक यो छोरीलाई दिनुहोस्।
पवित्र आत्माको अभिषेकले
पवित्र आत्माको शक्ति, अभिषेक आज साँच्ची नै छोरीलाई शिरदेखि पाउ, पाउदेखि शिरसम्म तपाईँले अभिषेकले भर्नुहोस् बाबा।
पवित्र आत्माको अभिषेकले प्रभु
आज तपाईँको छोरीमाथि दया, तपाईँको छोरीमाथि त्यो कृपा तपाईँले राख्नुभएको छ बाबा।
छोरी प्रभु, छोरीमाथि कृपा राख्नुभएको छ बाबा।
आज उसको सोच सोचबाट, उसको विचारहरूदेखि, उसको हृदयदेखि त्यो कुराहरूलाई तपाईँले फाल्नु भएको छ बाबा। आफ्नो छोरीको जीवनमा भएका ती सबै नराम्रो आज श्रापित कुरा, व्यभिचारी कुरा, मृत्युको आत्मा, आज जति पनि तैँले आज नराम्रो थिङ्सहरू यो छोरीको जीवनमा गरिस्, आज तेरो सबै युक्ति, तेरो योजना आज यो वेदीमा नष्ट भएको छ, नष्ट भएको छ, नष्ट भएको छ येशूको नाउँमा।
यस बाबा, नष्ट भएको
ओ प्रभु, आज आफ्नो छोरीलाई चङ्गाएर छुटकारा दिनुभएको निम्ति प्रभु धन्यवाद।
धन्यवाद, धन्यवाद छुनुभयो प्रभु, त्यो काम गर्नु धन्यवाद छ बाबा तपाईँलाई, धन्यवाद, धन्यवाद छ प्रभु, तपाईँले सुनिसक्नुभएको छ बाबा।
आफ्नो छोरीलाई छुनु भएको लागि धन्यवाद, धन्यवाद, सबै कुराको लागि धन्यवाद प्रभु। आज जति छोरीको विषय छ बाबा, धन्यवाद, तपाईँले सुन्नु भइसकेको छ। अनि वाट्सएपमा जतिजना छोराछोरी हुनुहुन्छ, प्रत्येक छोराछोरीको जीवनमा तपाईँले काम र अनि साँच्चै अचम्म दिएको काम वाट्सएपमा गर्नुभएको छ, आज यस ठाउँमा गर्नुभएको छ प्रभु, धन्यवाद छ।
अचम्म कौतुकको काम गर्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद,
कति छोरीहरूको जीवन आफ्नो शरीरमा तपाईँले चङ्गाई छुटकारा गर्नुभएको छ प्रभु, धन्यवाद छ।
धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद,
धन्यवाद पिता, धन्यवाद पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद प्रभु। आज तपाईँको छुवाएर त्यो अभिषेकको निम्ति धन्यवाद छ।
धन्यवाद छ प्रभु।
ओ पवित्र आत्माको शक्ति आज यो छोरीको जीवनमा बगाइसक्नु भएको छ। पवित्र आत्माको त्यो आगो यो छोरीको जीवनमा बगाउनु भएको छ।
आमेन।
पवित्र आत्माको त्यो शक्तिको सामर्थ्यको आज शिरदेखि पाउ, पाउदेखि शिरसँग तपाईँले अभिषेक, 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 अभिषेक गर्नुभएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। अभिषेक, अभिषेक।
ओ प्रभु तपाईँलाई धन्यवाद बाबा। आज यो छोरीको जीवनबाट, आत्माबाट, शरीरबाट, सोच विचारबाट आज दुष्टको शिर कुचिएको छ। यो छोरीले विजय पाएको छ, यो छोरीले चङ्गाई पाएको छ, यो छोरीले छुटकारा पाएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा यो छोरीको जीवनलाई तपाईँको हातमा प्रभु धन्यवाद छ।
धन्यवाद प्रभु,
प्रत्येक छोरीहरूको विषय तपाईँको हातमा, हरेक विषयहरू प्रभु तपाईँको हातमा। प्रभु आज तपाईँले हेर्नु, जवाब उत्तर तपाईँले दिइसक्नु भएको छ। प्रभु धन्यवाद छ।
प्रभु धन्यवाद, धन्यवाद।
जुन छोरीको प्रभु जिब्रोमा घाउ छ प्रभु तपाईँले चङ्गाई गरिसक्नु भएको छ। आफ्नो छोरीलाई चङ्गाएर छुटकारा गरिसक्नु भएको छ।
सक्नुभएको छ बाबा तपाईँले, धन्यवाद,
ओ प्रभु धन्यवाद छ। अनि आफ्नो छोरी कतिको हृदय कठोर तपाईँले तोडिदिनु भएको छ। आजको दिनदेखि तपाईँले आज तोते भाषा प्रत्येक छोरीहरूको माथि दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ।
धन्यवाद,
तपाईँको छुवाईको निम्ति, तपाईँको चङ्गाईको निम्ति, तपाईँको अभिषेकको निम्ति धन्यवाद प्रभु। आज सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको निम्ति प्रभु धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आजको सेवा सङ्गति प्रभु सम्पूर्ण तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु ख्रीष्ट येशू तपाईँको नाउँमा, आमेन।
आमेन।